यो भिडियोमा अडियोमा यहाँहरूले सुन्नुहुनेछ भैरव अर्यालको संक्षिप्त जीवन सन्दर्भ। भैरव अर्याल व्यङ्ग्यकार हुन्। सुलेख साहित्यिक मासिक पत्रिकामा जीवनी विशेषाङ्क सङ्ग्रहमा अर्का व्यङ्ग्यकार नरनाथ लुइटेलद्वारा लिखित भैरव अर्याल संक्षिप्त जीवन सन्दर्भ यहाँहरू सुन्दै हुनुहुन्छ। नेपाली हास्य व्यङ्ग्यका शिखर व्यक्तित्व भैरव अर्यालका कृतिहरू पढ्दा हामीलाई जुन रमाइलो अनुभूति हुन्छ, उनको जीवनीका अधिकांश पाटाहरू उत्तिकै गाली लाग्दा र अत्यन्त नरमाइला छन्। पछिल्लो पुस्ताको अध्येताको नाताले यस संक्षिप्त आलेखमा अर्यालको जीवनी वृत्तसँग सम्बन्धित केही प्रसङ्गहरू कोट्याउने जमर्को गरिएको छ। विक्रम सम्वत 1993 साल असोज 5 गते बिहान ललितपुरको कोपुण्डोलमा जन्मेका भैरव अर्यालको न्वारानको नाम तीर्थनाथ अर्याल थियो। घर गोकर्ण भए पनि उनका पिता माता त्यतिखेर कुपण्डोलमा डेरा लिएर बसेको बताइन्छ। उनको बाल्यकाल कुपण्डोल हुँदै गोकर्णमै बित्यो। पिता होमनाथ अर्याल तथा माता खेमकुमारी अर्यालका सुपुत्र भैरव अर्यालले काठमाडौँ नक्साल स्थित बद्रीनाथ आचार्यको घरमा भान्से बसेर संस्कृत पाठशालाबाट आफ्नो औपचारिक अध्ययन सुरु गरेका हुन्। अर्यालले 2025 सालमै अङ्ग्रेजीमा स्नातक र 2026 सालमा नेपालीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको देखिन्छ। भैरवको जीवन सधैँको अभाव र अव्यवस्थाबाट गुज्रिएको थियो। संस्कृतबाट पूर्व मध्यमा परीक्षाको फारम भर्न लाग्ने दस्तुर भारु 10 आफूसँग नहुँदा उनले तत्कालीन युवराज धीराज मबिबी शाहलाई म गरिब विद्यार्थी हुँ, संस्कृत पाठशालामा पढ्दैछु, सम्पूर्ण मध्यमाको फारम भर्न भारु 10 लाग्छ, निगाह भए जय मनाई जाँच दिने थिएँ भन्ने बेहोराको कवितात्मक बिन्ती पत्र लेखी शाहबाट 20 रुपियाँ हात पारेर उक्त परीक्षामा सामेल भएका थिए। यो 2009 सालतिरको हो। यस किसिमको आर्थिक विपन्नता, अभाव र अव्यवस्था अर्यालको जीवनको पछिल्लो चरणसम्मै रहेको थियो। जागिरलाई जीवन गुजाराको माध्यम बनाउन बाध्य अर्याल कहिले शिक्षक बने त कहिले प्रुफ रिडरको जागिरमा संलग्न भए। प्रुफ रिडर भएर हालखबर पत्रिकामा प्रवेश गरेका भैरवका आरम्भकालीन हास्य व्यङ्ग्य रचना हाल खबरमा प्रकाशित हुन थाले। खोला पारीको पुरेत बाजेको नामबाट लेखिएको सरकारले दुलो खोज्नु पर्ला शीर्षकको पहिलो हास्य व्यङ्ग्य रचना हाल खबरमै प्रकाशित भएको अनुसन्धाताले उल्लेख गरेका छन्। साँच्चै भन्ने हो भने भैरवलाई हास्य व्यङ्ग्यकारका रूपमा परिचय प्रदान गर्ने काम हाल खबरले नै गरेको हो भन्दा अत्युक्ति हुन्न। विक्रम सम्वत 2018 देखि उनी गोरखापत्र प्रवेश गरेर जागिरे पत्रकारको परिचय बनाउन थालेका अर्यालका हास्य व्यङ्ग्य रचना गोरखापत्रमा चाहिँ कमै प्रकाशित छन्। रोचक घिमिरेको सम्पादकत्वमा 2020 सालमा प्रकाशन आरम्भ भएको रचना द्वैमासिकमा उनका अधिकतर रचना छापिएको पाइन्छ। प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित 2022 सालको कविता महोत्सवमा नैतिकताको आराधना शीर्षकको कविताका लागि अर्याललाई प्रथम पुरस्कारसहित स्वर्ण पदक प्राप्त भएको थियो। उनको आरम्भकालीन साहित्य यात्रा कविताबाटै भएको हो। हालखबर पत्रिकासँगको संलग्नतासँगै उनी हास्य व्यङ्ग्य लेखनतर्फ लहसिए र यसैमा सर्वोच्चता प्राप्त गरे। अलभर भैया, भारवी, विष्णु शर्मा, बकम्फु शर्मा आदि उपनामले समेत हास्य व्यङ्ग्य सिर्जनामा अर्याल सरिक थिए। काउकुती 2019, जयभुँडी 2025, गलबन्दी 2026, प्रवेशिका निबन्ध 2027, इतिश्री 2028, 10 अवतार 2033 भैरव जीवितै हुँदा प्रकाशित उनका हास्यव्यङ्ग्य कृति हुन्। पछि भैरव पुरस्कार गुठीले खोजीमेली गरेर उनका अरू कृतिहरू पनि प्रकाशित गरेको छ। टेढो ऐना 2063, राजीनामा 2071 र भैरव कवितावली 2079 पछि प्रकाशित भएका उनका हास्य व्यङ्ग्य कृति हुन्। यी कृतिहरू नेपाली साहित्यकै उत्कृष्ट निधि मानिएका छन्। साझा कथा, साझा निबन्ध, रचना, रत्नश्री, गोरखापत्र, मधुपर्क, छायाङ्कन, चन्द्रलोक आदि सामयिक सङ्ग्रह एवं पत्र पत्रिकाका कुशल सम्पादक अर्याल साहित्यका बहुआयामिक प्रतिभा थिए। गम्भीर अभिरुचि र अध्ययनका कारण अर्यालको कलम कविता, कथा, निबन्ध, समालोचना सबैतिर दौडन्थ्यो। साहित्यमा उनको योगदान बहुआयामिक रहे पनि उनको व्यक्तित्वको सर्वाधिक प्रभावशाली पक्ष भने हास्य व्यङ्ग्य लेखन नै हो भन्न सकिन्छ। भैरवको पहिलो हास्य व्यङ्ग्य सङ्ग्रह काउकुती 2019 प्रकाशित हुँदाको परिघटना उनको निम्ति निकै पीडाजनक थियो। रोचक घिमिरेले भैरवलाई सम्झने क्रममा यस परिघटनाका बारेमा पटक पटक भन्नुभएको पनि छ। काउकुती सङ्ग्रहका निम्ति निबन्धहरू सङ्कलन गरी पाण्डुलिपि तयार भएपछि जगदम्बा प्रकाशनले मागेको, तर छापिँदा प्रकाशक जगदम्बा प्रकाशन नभई वासुदेव शर्माको नाम उल्लेख भएर छापियो। जे जसरी छापिए पनि काउकुतीको पहिलो संस्करण धेरै लोकप्रिय भयो। सबैका हात हातमा पुगेको र धेरैले मन पराएको कुरो रोचक घिमिरे बताउनुहुन्छ। काउकुतीको पहिलो संस्करण जगदम्बा प्रकाशनको नाउँमा नछापिनुले वासुदेव र भैरव दुवैलाई भने ताडना दिएको अनुभव भयो। यही ताडनाको अनुभूति नै कौवा प्रकाशनको जग हुन पुग्यो। लगत्तै स्थापना भएको कौवा प्रकाशनले 2020देखि 30को दशकमा प्रकाशित गरेका हास्य व्यङ्ग्य कृतिहरू नै अहिले पनि नेपाली हास्य व्यङ्ग्यका मानक कृति मानिँदै आएका छन्। काउकुतीको पछिल्लो संस्करण मात्र होइन, त्यसपछिका भैरवका जयभुँडी बाहेक सबै हास्य व्यङ्ग्य कृति कौवा प्रकाशनबाटै प्रकाशित भएको देखिन्छ। एक थरी ठान्लान् हास्य व्यङ्ग्य भनेको अरूलाई उडाएर हाँस्ने कला हो, तर त्यो उडाइने अरू व्यक्तिमा सीमित रह्यो भने त्यस व्यङ्ग्यले हास्यको होइन वैमनस्यको सिर्जना गर्दछ। त्यसैले व्यङ्ग्य व्यक्तिको होइन, व्यक्तिभित्रका अमिल्दा, बिब्ल्याटा र विज्ञा प्रवृत्तिमाथि हुनुपर्छ, जसले साधारणीकृत भई त्यस खालका प्रवृत्ति हुनेहरू सबैलाई छुन सकोस्। हास्य व्यङ्ग्य सम्बन्धी यस्तो अवधारणा राख्ने भैरव अर्यालको व्यक्तित्व बहुआयामिक किसिमको थियो। एउटा सफल कवि, कुशल समालोचक, उम्दा सम्पादक, जिम्मेवार भूमिका लेखक, हास्य व्यङ्ग्य सिर्जनाका कुशल शिल्पी यी आदि अर्यालका बहुआयामिक व्यक्तित्वका विविध पाटाहरू हुन्। भैरव अर्यालमा समाजका कुन कुन अङ्ग प्रत्यङ्गमा के कस्ता विकृति, रुग्णता, कुरूपता र कमजोरी छन् तिनको सम्यक पहिचान गर्न सक्ने सूक्ष्म र यथार्थ दृष्टि छ र समाजका ती विकारहरूमाथि भेदक तरिकाले मर्मस्थलमै प्रहार गर्न सक्ने प्रखर व्यङ्ग्य चेतना पनि छ। आत्मपरक र वस्तुपरक दुवै अभिव्यक्ति पद्धति अपनाएर रचना गर्ने भैरव अर्यालका हास्य व्यङ्ग्य निबन्धहरूमा पाठकलाई पेट मिची मिची हँसाउन सक्ने शिल्पगत चमत्कार वा कला पनि बेजोडको छ। सतही रूपबाट हेर्दा उनका निबन्धहरू हाँस्ने हँसाउने प्रयोजनका लागि मात्र लेखिएका जस्ता लागे पनि भित्री तहसम्म छिचोलेर निबन्धात्मक अन्तर्वस्तुको विश्लेषण गर्दा सामाजिक विसङ्गतिप्रतिको भेदक व्यङ्ग्य नै यिनको मूल लक्ष्य हो भन्ने स्पष्ट हुन आउँछ। सामाजिक विसङ्गतिका दुष्प्रभाव र त्रासद परिणति भोग्न विवश पीडित मानवताप्रति निबन्धकार अर्यालको गम्भीर सहानुभूति पनि त्यत्तिकै हृदयद्वाहक छ। यी सबै कुरालाई विचार गर्दा सामाजिक युगबोध, यथार्थवादी चिन्तन दृष्टि, मानवतावाद र मनोरम हास्य मिश्रित प्रखर व्यङ्ग्य चेतना नै अर्यालका प्रमुख प्रवृत्तिहरू हुन्। उनका रचनामा हास्यचेत र व्यङ्ग्यचेत दुवै सशक्त रहेकाले हास्य र व्यङ्ग्यको अनुपम सन्तुलन पाइन्छ। वैयक्तिक, सामाजिक, आर्थिक, राजनैतिक, साहित्यिक, सांस्कृतिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय विषमतामाथि कलात्मक ढङ्गले निर्ममतापूर्वक व्यङ्ग्य गर्न सक्नु उनको विषय र शिल्पगत वैशिष्ट्य पनि हो। हास्य व्यङ्ग्य वा हास्य व्यङ्ग्य इतर कृतिहरूको समालोचना हास्य व्यङ्ग्य शैलीमा गर्न सक्ने एकमात्र समालोचक व्यक्तित्व पनि भैरव अर्याल नै हुन्। अर्यालको व्यक्तित्व तथा कृतित्वका बारेमा समालोचक ताना शर्माले यसरी उल्लेख गरेका छन्। अर्यालका पुस्तकहरूमा यस्ता निबन्धहरू छन् जसले अनुप्रासयुक्त भाषाको सहयोगले मात्र होइन, विषयवस्तुको स्वाभाविकताले पनि हँसाउनसम्म हँसाउँछन्। झर्रा शब्दहरू प्रशस्त प्रयोग गरेर भैरवले आफ्ना निबन्धहरूलाई राम्रा बनाएका छन्। सामाजिक कुरीतिहरूतर्फ तीक्ष्ण व्यङ्ग्य गर्दै सुधारात्मक लक्ष्य लिएका उनका निबन्धहरू लोकप्रिय भएका छन्। सामाजिक स्वस्थताको स्थापनातर्फको हुटहुटी उनका हरेक निबन्धमा पाइन्छ। शर्माले अझ अगाडि लेखेका छन्, शब्द ढुकुटीको ज्ञानबाट वाञ्छित हाम्रा बहुसंख्यक लेखकहरूको बीचमा शब्द ज्ञानले भूषित थोरै चम्किला नक्षत्रहरूमध्ये एक हुनुहुन्छ भैरव अर्याल। लासवादी साहित्यको थुप्रोले निसासिएको नेपाली वातावरण अर्याल जस्ता भित्तो पुर्याएर सत्यको पक्षमा कुर्न सक्ने थोरै मात्र साहित्यकार नभइदिए काली लाग्ने हुने थियो। काउकुतीको प्रकाशनको प्रकरणपछि निकटतम बन्न पुगेका वासुदेव शर्मा भैरव बारेमा भन्ने गर्थे, भैरवको हास्यव्यङ्ग्य नपढ्ने को, पढेर नहाँस्ने को? उहाँले काउकुती नलगाई पनि हामीलाई हँसाउनु भएको छ। छड्के शैली र कर्के भावले घाँटी खसखसाउँछ भने यसरी काउकुती नै लाउन थालेपछि के होला? नरम छालाका पाठकहरू सावधान, उहाँको कलम अवतारी छ। घरि एउटा अवतारले कुतकुत्याउँछ त घरि अर्कोले घोची घोची दुखाएर पनि हँसाउँछ। भैरव अर्यालका बारेमा भैरवकालीन रचनाका सम्पादक रोचक घिमिरेको यो कथन पनि स्मरणीय छ। हास्य र व्यङ्ग्यको शिष्ट संयोजन, राष्ट्रिय अन्तर्राष्ट्रिय विसङ्गति र विरोधाभासप्रति सटिक प्रहार, आफ्नै उखान टुक्का र उदाहरणको स्वाभाविक तथा चमत्कारिक प्रयोग, आफ्नै वरिपरिका वास्तविक पात्र, सत्य घटना अनि परिवेशको यथार्थ चित्रण र कहिल्यै असङ्गत नठहरिने विषयहरूको सफल चयन नै भैरव अर्यालका हास्य व्यङ्ग्य लेखनका विशेषता हुन्। यिनै विशेषताले गर्दा अरू हास्य व्यङ्ग्यकारहरूको भन्दा बेग्लै र विशिष्ट ठाउँ आज पनि भैरव अर्यालको सुरक्षित रहेको छ। अर्याल हास्य व्यङ्ग्यका शाश्वत शिल्पी हुन्। रोचक घिमिरेकै यो अभिव्यक्तिले अर्यालको साहित्यिक व्यक्तित्वको एउटा अर्को महत्त्वपूर्ण पाटोलाई यसरी उद्घाटन गर्दछ। हाकिम, साथीभाइ, मान्यजन आदिको करकापमा परेर उसले अरूका निम्ति सिँगै पुस्तक अथवा फुटकर रचनाहरू लेखिदिएको कुराको साक्षी म आफै पनि छु। एकजना विराटनगरतिरकी भद्र पोखरेल महिला छिन्। तिनको नाममा भैरवले महिला सम्बन्धी एउटा सिङ्गो किताब नै लेखिदियो। लेखिकामा श्रीमती पोखरेलको नाम छापियो। अर्का एकजना त्यो बेलाका फुटबल खेलाडी बर्माजी थिए। हुन त यस दुनियाँबाट बिदा लिइसके। उनी जापान भ्रमण गरेर फर्केका थिए। हाकिम मार्फत भैरवलाई चेपुवामा पारेर तिनले आफ्नो जापान भ्रमण सम्बन्धी किताब लेख्न लगाए। जापान घुमेर आउने एउटा, आफ्नो मुलुकको मधेससम्म टेक्न नपाए पनि जापान घुमेको पुस्तक लेख्ने अर्को। अरू त अरू, हाकिम रिजाउने फन्दामा परेर आफ्नै अखबारका हाकिमको पत्रकारिता सम्बन्धी किताब पनि लेखिदिनु परेको थियो भैरवले। जनसम्पर्क अधिकारी ढुङ्गेल, साहित्यिक सम्पादक भट्टराई, पत्रकार शाक्य शर्मा जस्ता थुप्रै मान्छेले आफू चम्किन भैरवको पसिनाको प्रयोग गरेका थुप्रै दृष्टान्त छन्। यसरी विभिन्न व्यक्तिले विभिन्न तरिकाबाट भैरव अर्यालको बौद्धिक शोषण गरेका पर्याप्त उदाहरण यहाँ पाइन्छन्। यी तथ्यले हामीलाई के बताइरहेको छ भने अर्यालले अर्काकै नाममा सही पत्रकारिता सम्बन्धी पुस्तकै लेखेका थिए। अर्काकै नाममा सही महिला सम्बन्धी कृति पनि लेखेर अरू जानिबकारहरूको भाग्य चम्काइदिनु अर्याल जस्ता कलमवीरको निम्ति एउटा दुःखद दुर्भाग्य नै थियो। त्यसरी कलम चलेका कलमवीर अर्यालले पछिल्लो चरण पनि घनघोर अभाव र गरिबीसँग निरन्तरको लडाईँ गरिरहनु पर्यो। गोरखापत्रको जागिरे सम्पादक हुँदा पनि उनले घर परिवारको दैनिकी सहज ढङ्गले चलाउन सकिरहेका थिएनन्। यही नसक्नुको पीडाले उनलाई दिक्क लाग्दो हिंताबोध धकेलिरहेकै थियो। यता जागिर स्थल गोरखापत्र संस्थानमा पनि लेखन क्षमता, कार्यकुशलता, शैक्षिक योग्यता सबैतिर श्रेष्ठता हासिल गरेका अर्याललाई पन्छाएर अर्कै व्यक्तिलाई प्रधान सम्पादक बनाइएको घटनाले उनीभित्र सङ्ग्रहलिँदै गएको हिंताबोधलाई उत्कर्ष प्रदान गर्यो। सायद उनको सुसाइड नोट मानिने राजीनामाले पनि उनीभित्रको पीडा बोलेको छ। यो उनको पछिल्लो अवस्थाका बारेमा उनी नजिक रहेका सङ्गातीहरूले भनेका छन्। त्यो बेला भैरव विक्षिप्त जस्तै थिए। 2033 सालको दशैंले गोकर्णको रमाइलो बस्तीमा चहल पहल ल्याउँदै गर्दा गोकर्णको घरबाट एकाएक भैरव हराए। सायद उनी मध्यराततिरै हराएका थिए। परिवारमा कोलाहल छायो। बेलुकैदेखि खोजी गरियो। बिहान र दिउँसोभरि पनि उनलाई कतै भेटिएन। भैरव हराएको खबर हुरहुराउँदै काठमाडौँसम्म आइपुग्यो। यो खबरले मदन पुरस्कार गुठीका तत्कालीन ढोकापाले वासुदेव शर्मालाई अर्धबेहोस बनाएको कुरा होम सुवेदीले संस्मरणमा लेखेका छन्। त्यसपछिको खोजी कार्यमा मदन पुरस्कारका तत्कालीन कारिन्दा सुवेदीलाई समेत खटे खटाइएको थियो। अन्तत भैरवलाई भेटियो, तर जीवित रूपमा होइन। गोकर्णको ककारो भनिने ठाउँ बागमतीको किनारमा आधा डुबेको अवस्थामा भैरवको शव। उनी ककारोको अग्लो ठाउँबाट बागमतीमा हाम फालेर आत्महत्या गरेको ठानियो। हात भाँचिएको, शरीरमा केही चोटपटक देखेको कुरा पनि देख्नेहरूले लेखेका छन्। भैरवले आफूलाई विसर्जन गरेको त्यो कालो दिन थियो 2033 सालको असोज 19 गते। उनको शव भेटियो भन्ने सुनेपछि वासुदेव शर्माले भनेका थिए, भैरव मरेको होइन, मारिएको हो। भैरवको हत्यारा हामी हौँ। उसको अवस्था र स्थितिका बारेमा बेखबर उनको परिवार, उनका साथी सङ्गति, काम लगाउने तर कामको उचित पारिश्रमिक नदिने कथित लेखक सम्पादक हामी सबै भैरवका हत्यारा हौँ। मैले निकै वर्षअघि भैरव अर्यालको एउटा स्मृति सभामा बोलेका यी वाक्य अहिले पनि म सम्झिरहेको छु। अर्यालको बहुआयामिक प्रतिभाको कुँजीले आफ्नो भाग्य चम्काउने उपबुजुर्गहरूका साथै तत्कालीन मठाधीशहरूले समेत अर्यालको त्यो अभाव र अव्यवस्थालाई कहिल्यै वास्ता गरेनन्। मानौ अर्याल स्वादिलो गेवरा उखु थियो। सबका सबले त्यो उखु स्वादसँग चुसेर गुलियो रस लिए, बाँकी खोस्टा रछ्यानमा फालिदिए। आत्महत्याद्वारा भएको अर्यालको भौतिक अवसान तिनै स्वार्थी मठाधीशहरूप्रतिको तीव्र कटु र भयानक व्यङ्ग्य विद्रोह त थिएन। भैरवको योगदानलाई र उनको समग्र जीवनलाई चिनाउने दुईवटा कृति 2080 सालमा प्रकाशित भएका छन्। एउटा हो समालोचक ठाकुर शर्मा भण्डारीको हास्य व्यङ्ग्य महारथी भैरव अर्याल र अर्को प्रहलाद सिन्धुलीयको भग्न भैरव औपन्यासिक कृति।
भण्डारीको कृतिमा भैरवका समग्र कृतिहरूको मूल्याङ्कन समालोचना गरिएको छ भने सिन्धुलीको कृतिमा भैरवले बाँचेको जीवनलाई आख्यानीकरण गरिएको छ। यसरी भैरव अस्ताए पनि उनका हास्य व्यङ्ग्य कृतिहरूले उनलाई दिगन्तसम्म बिर्सन दिएका छैनन्। हामी सम्झिरहेका छौँ उनको तेजस्वी हास्य व्यङ्ग्य लेखन शिल्प। यही शिल्पले उनलाई नेपाली हास्य व्यङ्ग्यको अग्लो सगरमाथाका रूपमा उभ्याएको छ, उभिरहनेछ दिग दिगन्तसम्म। फित्कौली अड्डा, कलङ्की, काठमाडौँ। यसरी भैरव अर्यालका बारेमा अर्का व्यङ्ग्यकार नरनाथ लुइटेलले लेख्नुभएको आलेख सुलेख मासिक पत्रिकामा जीवनी विशेषाङ्कमा छापिएको छ। यो साहित्यिक मासिकका सम्पादक हुनुहुन्छ बाजुराम पौडेल र संरक्षक द्वय विजय चालिसे र युवराज मैनाली रहनुभएको छ। प्रकाशक सुरभि साहित्य प्रतिष्ठान, काठमाडौँ। सङ्खुवासभाका लेखक जयबहादुर घिमिरेले मसँग भैरव अर्यालको बारेमा कुनै लेखहरू छ भने मलाई पनि दिनुहोस् न भन्ने आग्रह गरेको हुनाले मैले सुलेख पत्रिकामा भैरव अर्यालकै बारेमा नरनाथ लुइटेलले तयार गर्नुभएको यो आलेख भेटेपछि वाचन गरेर डिजिटल माध्यममा यसलाई अभिलेखकै रूपमा राख्न सहयोग गरेको छु। सरोकारवाला सम्पूर्ण स्रष्टाहरूमा नमन गर्दै बिदा हुन्छु। धन्यवाद।